कुहेर जाने यो फङ्गसकै हो भन्नुहुन्छ।
हजुर। यो गिलो भएको छ बिचमा?
यो गिलो छ, यो पुरै यसरी कुहेर जाने हुन्छ, यो फङ्गस लागेको भन्नुहुन्छ होइन।
ए हजुर।
मैले यसको लागि जानेर भ्याएर बुझेसम्मको औषधि उपचार गर्दाखेरि पनि यसलाई चाहिँ पोहोरभन्दा चाहिँ योपालि धेरै रोकथाम भएको छ। पोहोर चाहिँ धेरै नै थियो होइन, तर पनि यसलाई पुरै चाहिँ भनेको यसलाई 100% यसलाई रोक्न मैले सकेको छैन।
हजुर हजुर। तपाईँको यो खेती चाहिँ 3 वर्ष अगाडिदेखि सुरु गर्नुभएको भन्नुभयो नि?
3 वर्ष अगाडि। हजुर
यो तपाईँले ड्रागन खेती गर्दाखेरि नि अब यसमा तपाईँले खेती त गर्नुभयो होइन, सम्भावनाका कुराहरू हुन्छन् नि, ती कुराहरू चाहिँ कतिको अध्ययन गरेर खेती गर्नुभयो?
हजुर हजुर। ड्रागन चाहिँ अब एकदम नढाँटेर भन्नुपर्दाखेरि होइन, यो थोरै कोही कोही बेला चाहिँ हुइममा लागेर पनि गरेको हो होइन। यो राम्रो खेती हो, महँगोमा बिक्छ भन्ने हिसाबले हो।
हजुर।
मैले खोजिरहँदाखेरि लगभग लगभग 200-250, 300 अथवा स्याउको रेटमा चाहिँ बेच्न सकिने रहेछ भन्ने मार्केट त्यति चाहिँ मैले स्टडी गरेको हो होइन।
हजुर हजुर।
तर पनि यसमा मलाई चाहिँ म अलिकति सन्तुष्टि छैन ड्रागनबाट, किनभने मैले यसलाई चाहिँ प्रपरली अझै पनि अध्ययन कम नै भएको जस्तो लाग्छ।
ड्रागनबाट चाहिँ हजुर
यसको लागि म जानु त कलकत्तासम्म पुगेरै चाहिँ विज्ञहरूकै सिक्नको लागि, किनभने ड्रागनको अहिलेसम्म पनि ड्रागन खेतीको पनि कोही पनि विज्ञहरू त्यस्तो छैनन्।
सिक्नको लागि। हजुर।
त्यतिखेर हामी 3 वर्ष अगाडि त झनै कमै थिए होइन। अहिले मलाई ड्रागनमा यहाँ रोग लागिरहेको छ।
हजुर। यो पहेँलो देखिरहेको।
यो प्राविधिकहरूलाई सोद्धाखेरि यो हाल्नु त्यो हाल्नु भन्नुहुन्छ।
हजुर।
अब धेरैजनाको धेरैवटा होइन, जस्तो यसरी यो कुनै कुनै यो पुरै कुहेर अस्ति एकजनाले सिओसी हाल्नु भन्नुभयो, मैले त्यो हालेँ, त्यसले अथवा केही न केही चाहिँ रोकिएको छ होइन।
हजुर हजुर। हजुर
तर पुरै यसलाई चाहिँ निर्मूलै चाहिँ अझै अहिलेसम्म पनि भएको छैन।
हजुर
र अब यो चाहिँ ठ्याक्कै यही दबाई हाल ठ्याक्कै रोकिन्छ भनेर सिकाउने चाहिँ अहिलेसम्म कोही पनि विज्ञ मैले भेटाएको छुइनँ। र अब यो के हो त, मैले चाहिँ अघि मैले भने योबाट सन्तुष्ट छुइनँ भन्दाखेरि यो 3 वर्षमा योभन्दा अझै मजाले आउनुपर्ने होइन, यसले उत्पादन अझै धेरै दिनुपर्ने, जति दिनुपर्ने त्यति उत्पादन दिइरहेको छैन।
हजुर। हजुर हजुर।
र मलाई लाग्दाखेरि यो जमिन थोरै होचो भएको हो कि जस्तो लाग्यो कि।
ए तपाईँको आफ्नो अनुभवमा
मेरो अनुभवमा यो जमिन चाहिँ होचो भएर यो वाटर पानी चाहिँ वाटर लक, त्यस्तो वाटर लक पनि हुँदैन, तर जुन जुन हाइटमा यसलाई चाहिँ जति यसलाई हाइट चाहिन्थ्यो त्यति हाइट नभएको, यो जमिन पनि प्रपर चाहिँ एप्रोप्रिएट नभएको होइन।
पानीको समस्या? हजुर, पानीको समस्या हो कि भन्ने? हजुर।
यो जुन जुन खालको यसलाई चाहिँ माटो चाहिन्थ्यो अथवा चाहिँ भौगोलिक बनावट चाहिन्थ्यो त्यो नभएको हो कि जस्तो लाग्छ।
हजुर हजुर।
र म अब कोही पनि ड्रागन खेती गर्दै गर्नेलाई चाहिँ म के गर्छु भने ड्रागन चाहिँ अलिकति एकदम यो चाहिँ रिस्क खालको लागेको छ मलाई है।
तपाईँ हजुर।
त्यसले गर्दाखेरि यो सम्बन्धी मजाले अध्ययन गर्नुहोला होइन, माटो चाहिँ विज्ञहरूलाई ल्याएर त्यहाँको भौगोलिक स्थिति होइन। र यो मलाई लागेको यो चाहिँ यहाँभन्दा पनि तपाईँको 400-500देखि 1000-1200सम्म होइन, मैले सिक्किममा लगेर सिक्किमको माझीटार र सिङताममा पनि मेरो आफ्नो मान्छेहरूकोमा लगेर मैले चाहिँ यसलाई एकदम सफलतापूर्वक त्यहाँ फलाइवरिकन ट्रायल गरिवरी त्यहाँ चाहिँ लगभग लगभग सिङताम भनेको 1200-1300, मलाई जहाँसम्म लाग्छ 1300 1400को हाइटमा र योपालि 1700को हाइटमा पनि मैले चाहिँ एउटा बिरुवा लगेर रोपेको थिएँ मेरो दिदी घरमा, सिङतामदेखि माथि पर्छ होइन, त्यहाँ पनि अस्ति फुल लाग्यो योपालि।
हजुर हजुर। हजुर। ए त्यहाँ प्र्याक्टिस गरिसक्नुभयो, ट्रायल गर्नुभयो? फुल लागेको छ।
हजुर।
क्वालिटी चाहिँ यो जस्तो अब गरम हावापानीमा होइन, तातो हावापानीमा हुने खालको क्वालिटी निस्किन्छ निस्किँदैन भन्ने कुरा चाहिँ त्यो अब प्र्याक्टिस भएको छैन होला।
यो चाहिँ क्वालिटीको हिसाबले चाहिँ गरममा भन्दा अलिकति चिसो ठाउँमा चाहिँ यसको राम्रो क्वालिटी, किनभने मैले सुरुमा बिरुवा ल्याउँदाखेरि बिरुवा पनि कसैले मागेर दिएको थिएँ र जसले पनि बिरुवा माथि लानुभएको छ नेपालमै पनि यो फिदिमदेखि अलिक माथितिर मैले ठाउँ बिर्सेँ होइन, त्यहाँको एकजना कृषकले लानुभएको थियो, उहाँको साइज एकदमै राम्रो छ होइन, र यस्तो रोगहरू पनि छैन भन्ने कुरो उहाँले मलाई फोन मार्फत सेयर गर्नुभएको थियो।
हजुर हजुर। हजुर।
त्यसले गर्दाखेरि
भनेपछि यसलाई त जस्तो मैले चाहिँ अब तपाईँ बोल्दा बोल्दै होइन, मलाई कस्तो लाग्यो भने अलिकति भिरालो जग्गा, पानी नजम्ने जग्गा भयो भने चाहिँ त्यहाँ चाहिँ बेटर हुन्छ जस्तो लाग्यो है।
हो एकदम यो नेपालको चुरे भागमा होइन, यो बर्ने साइड यहाँदेखि नजिकैको हाम्रो त्यो बर्नेतिर अथवा भनौँ न यो तराईको माथिल्लो भेग र पहाडको फेद जुन छ कछाड हो, त्यो भागमा चाहिँ यो एकदमै यसको चाहिँ राम्रो खेती चाहिँ त्यो भागमा हुन्छ।
चुरे क्षेत्र। हजुर। हजुर। अथवा कछाड भनिन्छ नि। हजुर।
यो तराईमा हुने चाहिँ होइन, तराईमा चाहिँ दुःखले एक जबरजस्ती मात्रै हो।
जबरजस्ती। यो कुन कुन यसो कुन जातको हो यो ड्रागन याद छ?
यो सी भेराइटी भन्छ होइन, यो भित्र रातो हुन्छ, यसको रातो हुन्छ।
हजुर, भित्र रातो हुन्छ। यो अलि मिठो हो।
यो अलिक मिठो हो, मान्छे हुन त सेतो पनि मिठै हुन्छ होइन, तर यो रातोको चाहिँ अलिक धेरै डिमान्ड छ, अलिक धेरै गुलियोपन अलिक धेरै हुन्छ।
आहा, अलिक डिमान्ड छ। तपाईँले यो जस्तो अब खासै फलेन भन्नुभयो होइन, यो तपाईँको बगानमा उत्पादन एक टिपाइमा कति लिँदै हुनुहुन्छ?
हजुर। यो अहिले एक टिपाइमा आज बिहान मात्रै टिपाइ भएको थियो, लगभग लगभग 40-50 केजी एक टिपाइमा आइरहेछ।
ए, एक टिपाइमा त्यति चाहिँ भयो है।
हजुर। यो एउटा पोलबाट लगभग लगभग यतिखेर मैले एउटा सिजनभरिमा 20देखि 25 किलो लिनुपर्ने त्यो हिसाबमा आएको छैन।
भनेपछि हामी
त्यसले गर्दाखेरि चाहिँ म सफल भएको छुइनँ भनेर।
आएन है। त्यसो मलजल अलिक कम भयो कि?
मलजल चाहिँ मैले यो पोहोरभन्दा अझै बढाएको छु होइन। मेन चाहिँ यो फङ्गसले गर्दै हो।
हजुर, फङ्गसले गर्दा बिगारिदियो है।
यो फङ्गसले गर्दाखेरि यसरी कुहिन्छ, यो कुहिएकोलाई काटेर फाल्नुपर्छ। त्यसले गर्दा यो जति फैलिनु पर्ने, जत्रो ठुलो झ्याम्टा हुनुपर्ने त्यत्रो झ्याम्टा चाहिँ भइरहेको छैन।
तपाईँले पशुपालन पनि गर्नुभएको छ?
मैले पहिला चाहिँ एकचोटि व्यावसायिक पशुपालन मैले गाई फार्मै दर्ता गरेर गाई फार्मै थियो होइन। गाई फार्ममा म राम्रै चाहिँ नोक्सानी भएर अनि राम्रै नोक्सानी भएर जस्तो गाई फार्म चाहिँ मैले किन सुरु गरेँ भन्नुहुन्छ भने यो रबर लगाइसकेपछि खेत त मास्यो होइन, अनि खेत मासेपछि अब खाने मेलो त गर्नु पर्यो होइन।
राम्रै नोक्सानी। हजुर। हजुर। हजुर।
र त्यतिखेर चाहिँ मैले घरमै सल्लाह गरेर ल है म गाई पाल्छु, किनभने दैनिकी त चाहियो अब घरमा बसेपछि भनेर गाई फार्म खोलेको थिएँ।
हजुर।
गाई फार्म चाहिँ अब मैले सायद नजानिकन गरेँ, त्यसमा पनि पुगेन होला होइन।
ए, त्यसमा पनि अलिकति निराशा नै हुनु पर्यो,
निराशा त्यसमा त मलाई राम्रै उ भयो। मैले अरू अरूतिरबाट जे होस् त्यो मैले जति लोन लिएको थिएँ लोन म टोटल लसमा गए पनि मैले रिकभर गरिसकेँ।
रिकभर गर्नुभयो।
रबरबाट पछि आम्दानी दिन थालिसकेपछि त्यो चाहिँ मैले ब्याङ्क तिरेर धनी पूर्जा पनि ल्याइसकेँ।
हजुर। तपाईँ खुल्ला मान्छे।
हजुर एकदम।
यो कति पोल छ यहाँ अहिले यो तपाईँसँग ड्रागन?
यो मेरो ठ्याक्कै 5 कट्ठामा 250 पोल छ।
250 पोल।
हजुर।
यो दूरी कति छ यसको?
यो दूरी मैले 9 बाई 7 मा लगाएको छु।
यो 9 बाई 7 छ है।
हजुर
ए, भनेपछि समग्रमा तपाईँ अहिले चाहिँ ड्रागनले अलिकति निराश बनाए पनि, गाई फार्मले चाहिँ अलिक निराश बनाए पनि, कृषि पेसामा चाहिँ एकदम दिलो ध्यान दिएर लाग्नु भएको छ अझै पनि।
हजुर। कृषि पेसामा एकदम उनी छ र कृषिबाटै चाहिँ उन्नति हुन्छ र कृषिबाटै अझै पनि गर्ने भनेर होइन, र हिम्मत र अझै क्षेत्र विस्तार गर्नको लागि म त्यस्तो लिजमा जग्गा खोजिरहेको छु होइन।
आशा, हिम्मत, भरोसा सबै छ। ए हजुर।
तपाईँ हिँड्दा कतिको याद गर्नुभएको छ रबर को क्षेत्र विस्तार गर्ने ठाउँ रतुवा र माईको बिचको उत्तरी भेगका जग्गाहरू चाहिँ ती चाहिँ कामै नदिने भन्छु क्या म चाहिँ। जहाँ टिक लगाइएका छन्, जहाँ काहीँ चाहिँ यो कदम लगाइएका छन् होइन, र अर्को जहाँ चाहिँ त्यो मसलाको रुख भन्छ, त्यो मसला चाहिँ केही पनि होइन, त्यो पहिला पहिला बिजुलीका पोल बनाउन त्यसको काठ युज हुन्थ्यो, अहिले केमा युज हुन्छ मलाई थाहा छैन होइन।
हजुर। हजुर। हजुर।
त्यसलाई हटाएर यति त्यहाँ रबर लगाउने हो भने नेपालले होइन अबका 10 वर्षमा होइन
हजुर। हजुर।
प्रत्येक नेपालीलाई बिहान 3 घन्टा काम लगाएर सुती सुती चिल्ला कारमा कुदेर होइन राम्रो कमाइ गर्न त्यो त्यतिले मात्रै लगभग लगभग नेपाललाई आर्थिक उन्नतितिर लान्छ। त्यति ठाउँमा मात्रै रबर लाउन सक्यो भने हुन्छ।
त्यतिमा मात्रै गर्न भने पनि।
र त्यसको लागि पनि मैले मेरा चाहिँ होइन मेरा वर्चस्वले भ्याए अनुसार भन्छ नि होइन, अनि मैले चाहिँ त्यसको लागि पहल गरिरहेको छु।
हजुर। ए, अहिले पहल गरिरहनु भएको छ।
त्यसमा चाहिँ म रबर जोनमा पनि छु होइन, र यो हाम्रो रबर साना किसान प्राकृतिक रबर उत्पादन सङ्घको पनि म संस्थापक सदस्य हो होइन।
ए ए ए संस्थापक छ।
हजुर, त्यो हिसाबले चाहिँ अब हामीले हाम्रो अब जहाँ जहाँ ऊ भेटिन्छ जसलाई भन्दा लाग्छ होइन, नेपालमा त्यही त हो होइन, भन्दा लाग्ने छ भने त्यहाँनिर चाहिँ रबरको लागि चाहिँ अस्ति भर्खर म काठमाडौँ गएको बेला पनि त्यो एक दुई ठाउँ लबिङ भएको छ र आशा छ त्यो छिट्टै नै सरकारले चाहिँ एउटा नीति बनाएर हामी जस्तो किसानलाई चाहिँ ल यसलाई चाहिँ यहाँ रबर लाउनु पऱ्यो, रबर खेती विस्तार गर्नु पऱ्यो भनेर दिएदेखि नेपाली जनताको हामी जस्ता युवा किसान उद्यमीहरूको होइन र नेपालकै देशकै अर्थतन्त्रमा पनि ठुलो टेवा पुग्थ्यो भन्न चाहन्छु क्या त्यो त्यस्ता ठाउँहरूमा चाहिँ
हजुर। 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 जागिरको अफर पनि आउँछ होला।
बेला बेला कता कताबाट त्यो होइन यस्तो दक्ष भइसकेपछि त त्यो अभियसली आइहाल्छ होइन। तर अब कस्तो हुँदो रहेछ नि, जागिर एउटा सर्टेन टाइममा होइन, 10 to 5 जानै पर्ने होइन, उ गर्नै पर्ने। अब यी म तपाईँ आउँदा म अघि सुतिरहेको थिएँ, एकछिन काम गऱ्यो होइन, 2-3 घन्टा काम गऱ्यो अनि गएर मजाले आफ्नो आराम गऱ्यो, फेरि गयो।
आराम गर्नु पाइयो,
यहाँ समयको पाबन्दी नै हुँदैन क्या, यो आफ्नो राजा आफै के, कसैको अन्डरमा हुँदैन, कोही बोस, म मेरै बोस हो नि होइन।
आनन्द छ। हजुर
मलाई बेलुका साँझमा काम गर्न मन लाग्यो भने म गर्छु, बिहान 6 बजी उठेर शीतलमा गर्छु होइन।
हजुर
अब तर जागिर भनेपछि तपाईँ त जानै पर्यो, पानी परे पनि तपाईँ चाहिँ रेनकोट ओढेर पनि जानै पर्यो होइन, घाम भए पनि छाता ओढेर जानै पर्यो होइन, हल्का सन्चो छैन भने पनि जानै पर्यो होइन।
हजुर। जे भए पनि अर्का काम गरेपछि जानु पऱ्यो। कति वर्ष हुनुभयो?
तर यहाँ हजुर म अहिले 34मा छु, भदौदेखि 35 लाग्छु।
भदौदेखि 35।
हजुर
हुन्छ, तपाईँलाई अब चाहिँ नि एकदम तपाईँको आउँदै गरेको होइन जन्मोत्सवको पनि तपाईँलाई एकदमै शुभकामना होइन।
हुन्छ, हस् धन्यवाद।
ठिक छ, तपाईँको अरू गाईहरू अरू अरू खेती पनि हेरौँ हामी।
हुन्छ, यता ऊ भइरहेछ। मसँग चाहिँ गाई चाहिँ अब एउटा माउ गाई र दुईवटा बाछाहरू घरकै लागि चाहिँ।
जाउँ न। ए गाई चाहिँ अहिले छैन। हुन्छ, हामी अहिले चाहिँ तपाईँले धान खेती चाहिँ कति गर्नुहुन्छ, कति बिघामा?
धान खेती लगभग मसँग यहाँ भाङबारी भन्ने ठाउँमा छ, गर्दाखेरि यहाँ 12 कट्ठा छ, उहाँ 11 कट्ठा छ, र यहाँ अर्को चाहिँ 1.5 बिघा गर्दाखेरि 2-2.5 बिघा समथिङ।
हजुर, 2.5 बिघा समथिङ। यसको बजार चाहिँ अहिले कस्तो छ, कसरी बेच्दै हुनुहुन्छ तपाईँ बजार मूल्यको कुरामा?
यो अहिले बजार 350 300 होइन।
हजुर,
यो त मेरो थोरै उत्पादन छ, घरबाटै गइरहेछ होइन, घरबाटै गइरहेछ।
घरबाटै जान्छ है।
र यो चाहिँ मैले चाहिँ ड्रागन चाहिँ 100% अर्ग्यानिक हो, गोबर मल बाहेक अरू केही पनि हालिँदैन होइन।
यसमा यो चाहिँ जस्तो तपाईँले यसो भनिरहँदाखेरि अब किनभने हामी त कस्तो हुन्छ भने एउटा चाहिँ तपाईँको सामाजिक सञ्जाल चलाउने मान्छे कसैको मित्र पनि हुँदैन, कसैको शत्रु पनि हुँदैन, बिचमा बस्नुपर्छ।
त्यस्तो म हजुर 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 हजुर
तपाईँले यसो भनिरहनु हुँदाखेरि भोलि कसैले चाहिँ तपाईँको ड्रागनलाई प्रश्न उठायो भने 100% जैविक छ त भन्ने खालको प्रश्न उठायो भने?
हजुर होइन, म त्यो एकदम तपाईँले यहीँबाट पनि देख्नुहुन्छ, यो मैले धेरै केमिकलहरू हार्ड त्यसको यसलाई फङ्गिसाइडहरू अथवा हार्ड पोइजन यसलाई रोक्ने गरेको थिएँ भने सायद यतिको फङ्गस लाग्ने थिएन होला। यो मैले जैविक ऊ नि यसको यो फङ्गिसाइड पनि जैविकै हालेकोले गर्दा काम नगरेको हुनसक्छ मलाई जहाँसम्म लाग्छ होइन।
हजुर हजुर हजुर।
यो केमिकल फङ्गिसाइडहरू हालेको थिएँ भने सायद रोकिन्थ्यो पनि होला। र अस्ति एकचोटि चाहिँ मैले योचोटि केही सिप नलाएर सिओसी चाहिँ हालेको हो होइन, त्यो फुल्नुभन्दा अगाडि।
सिओसी चाहिँ हाल्नुभयो।
र फल बढाउनका लागि होइन, फुल ठुलो पार्नका लागि होइन, त्यस्ता विभिन्न चिज हाल्छन् अरे, क्याल्सियम बोरोन होइन, त्यस्ता चिजहरू चाहिँ हाल्ने गरिन्छ र म चाहिँ केही पनि हाल्दिनँ। र कसैलाई त्यस्तो लाग्छ इच्छा भने सम्बन्धित निकाय होला यसको पनि अर्ग्यानिक चेक गर्ने होइन, ल्याबमा लगेर चेक गर्न ढुक्कले होइन, यहीबाट म भन्न सक्छु कि लगेर काहीँ सम्बन्धित ठाउँमा निकायमा लगेर हजुरहरूले नै चेक गरे पनि हुन्छ। त्यसको
तपाईँको भनाइबाट म एकदम सन्तुष्ट भएँ, मलाई चित्त बुझ्यो।
मसँग थोरै बोडी पनि लगाएको छ अहिले, हजुरहरूलाई त्यो पनि देखाउँला, त्यो पनि 100% अर्ग्यानिक, अहिले गएर उ गर्नु होला होइन।
ए अर्ग्यानिक। हजुर
त्यो एकदम 100% अर्ग्यानिक हो, काहीँ केही त्यो हेर्दै थाहा हुन्छ होइन, किराको दबाई हालेको छैन, केही हालेको छैन, एकदम गोबर मलमा मात्रै रोपेको हो। र अलिकति करेला पनि छ, एकदम 100% अर्ग्यानिक।
हजुर
र म प्रायः प्रायः मेरो कन्सेप्टै के हो भने जति फल्छ
हजुर,
अर्ग्यानिक उत्पादन गरौँ।
बरु थोरै फलाउँ।
अर्ग्यानिकको रेट चाहिँ पाउँदैन, नेपालको ठुलो समस्या।
हजुर। अँ
तर म चाहिँ के सोध्छु भने अरू इनअर्ग्यानिक अथवा केमिकल हालेरै फलाएका चिजको रेटमै बेच्नु किन नपरोस्, मेरो उत्पादन जसको भान्सामा पुग्छ एटलिस्ट एक छाक भए पनि स्वस्थ चिज चाहिँ पुगोस् न त।
अँ अँ अँ
हुन त एक छाकले केही पनि गर्दैन, तर एक छाक पुगिरहँदाखेरि चाहिँ उहाँहरूको चाहिँ एकै छाक भए पनि स्वास्थ्यकर चिज उहाँहरूले खाने मौका पाउनुहोस् भन्ने लाग्छ होइन। र यो तपाईँले बजारीकरणको बारेमा सोध्दै हुन्थ्यो, यो अब ड्रागन अहिले त राम्रै बिकिरहेछ, भोलिको दिनमा चाहिँ यसको चाहिँ बजार मूल्य नपाउने हो कि होइन, बजारमा बिक्री नहुने हो कि, किवी जस्तै भएर चाहिँ किवी पनि सुरुमा राम्रै दाम भएर चाहिँ सबैले लगाए, अहिले सुन्नमा आइरहेको छु 40-50 रुपियाँ केजीमा पनि नबिकिरहेको अवस्था छ। र म चाहिँ नेपालमा चाहिँ नयाँ जो पनि जस्तो एग्रिकल्चर सेक्टरमा होइन, यो किसान खेती किसानी अथवा एग्रिकल्चरको सेक्टरमा जो पनि आउन इच्छुक चाहिँ युवा पुस्ताहरूलाई म के भन्न चाहन्छु भने यो एक त गहन अध्ययन गरेर आउनुहोस् होइन, र अर्को कुरो बजारमा चाहिँ फलानुले चाहिँ हिजो ड्रागन धेरैले के भनेर लगाएका छन् भने 500 रुपियाँ केजी 1000 रुपियाँ केजी बिक्छ अरे, 1000 रुपियाँ केजी बिक्छ भनेर लगाएका छन् के। तर मैले चाहिँ स्याउलाई रिप्लेस गर्ने भनेर लगाएको। अब गरिरहँदाखेरि म अर्को अध्ययन के गर्दैछु भने यसको जाम बनाउन सकिन्छ कि भनेर एउटा अध्ययन गर्दैछु।
हजुर।
एउटा जाम त बनाउन सकिने रहेछ, त्योभन्दा पनि अझै मलाई लागेको चाहिँ योबाट यसमा अहिले काटेर हेरौँला, यो एकदम फ्लेसी र कलरी छ क्या, यसमा चाहिँ रङ हुन्छ र यसको चाहिँ अर्ग्यानिक लिपस्टिक के म सुन्नमा आइरहेको छु, हाम्रा चेलीबेटीहरूले चाहिँ त्यो केमिकलयुक्त लिपस्टिक लगाइरहनु भएको छ जुनले चाहिँ क्यान्सर पनि निम्त्याउँछ होइन।
निम्त्याउँछ। हजुर।
र मैले चाहिँ त्यसलाई चाहिँ यो ड्रागनको अर्ग्यानिक लिपस्टिक बनाउन सकिन्छ कि सकिँदैन भनेर अध्ययन गरौँ भन्ने अब एउटा त्यसको लागि पनि विज्ञ टोली त चाहिन्छ।
तपाईँको त पाटो पनि अब इन्जिनियरिङको पाटो अनुसन्धानमा त तपाईँ अब आफू पनि गर्न सक्नुहुन्छ होइन?
होइन त्यो हो ठिकै छ, मलाई त्यो पनि होइन, अब चाहिँ त्यसका लागि बेग्लै विज्ञहरू होला र त्यो एउटा विज्ञसँग अलिकति फुर्सदमा गएर चाहिँ यो ड्रागनको चाहिँ लिपस्टिक लगाए र जति पनि अब आउने चाहिँ किसानमा अथवा एग्रिकल्चर फिल्डमा जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ, आउन खोजिरहनु भएको छ, ठुलो सम्भावना छ। तर हामीले के चाहिँ ध्यान गर्नु चिजमा ध्यान दिनु पर्यो भने जस्तो ड्रागन फल मात्रै बेच्ने होइन क्या, यसको बाई प्रोडक्ट यसलाई कसरी चाहिँ इन्टरप्रिनरसिपमा लाने होइन, जस्तो उत्पादन गर्ने बेच्ने त्यो चाहिँ प्रोडक्सन मात्रै भयो क्या, बिजनेस पनि भएन।
हजुर। हजुर।
यसलाई बिजनेस सँगसँगै इन्टरप्रिनियरसिपमा लानु पर्यो। त्यसले गर्दा चाहिँ यो एउटा ड्रागन 300मा बिक्ने एउटा डल्लो चाहिँ होइन, तपाईँको एउटा डल्लो ड्रागनले 10वटा लिपस्टिक बन्यो भने मलाई लाग्छ अर्ग्यानिक लिपस्टिक त 400-500ले बिक्छ होइन, 2500 भयो, ल 1000 रुपियाँ कस्टिङ भयो भने नि एउटा डल्लो बराबर त 1500मा गयो नि त, 350 ग्रामको एउटा ड्रागन चाहिँ होइन 1500 भनेको त राम्रो ऊ भयो नि त।
हजुर।
त्यसले गर्दाखेरि यसको बाई प्रोडक्ट निकाल्नतिर अलिकति अध्ययन गर्नु र अध्ययन गरेर चाहिँ उत्पादनमा लाग्दाखेरि चाहिँ भोलि जाँदाखेरि बजारमा बिक्दै बिकेन भने के गर्ने, लिपस्टिक त लाउँछन् चेलीबेटीहरूले ढुक्कै है।
हजुर। अनि अर्को तपाईँले अब कतिको सुन्नु भएको छ, मैले अहिले भर्खरै सुन्दैछु होइन, नेपालमै पनि यी तपाईँकै छेउछाउमा पनि ड्रागनको चाहिँ वाइन बनाउने प्रक्रिया पनि जस्तो आफ्नो तरिकाले सुरु भएको छ भन्ने कुरा छ, सुन्नु भएको छ?
एकदम वाइन त सबै फलफुलको जुनसुकै फलफुलको पनि बनिन्छ होइन। होइन मैले अघि नै जोड्न खोजेको थिएँ, अब वाइन भन्ने बित्तिकै मदिरातिर जान्छ होइन, समाजलाई अलिकति उ गर्न कि अलिक पोजिटिभ चिज चाहिँ अब जाम बनाउन, जस्तो नेचुरल अर्ग्यानिक जाम होइन, घरमा चाहिँ केटाकेटीलाई खुवाउन मिल्छ होइन। अब यसलाई ड्राई गर्न पनि म ट्राई गर्न खोज्दैछु होइन।
ए ड्राई गर्नलाई।
एकजना भाइले चाहिँ बनानाकोलाई ड्राई गरेर होइन, बनानाको त्यो सिम्टा जस्तो बनाउनु भएको छ, एकदमै टेस्टी थियो।
हजुर। ए हजुर।
उहाँको मैले नम्बर लिएर आएको छु, चितवनको भाइ हुनुहुन्छ, प्राविधिक भाइ नि, उहाँसँग परामर्श गरेर यसको पनि त्यस्तै खालको सुकुटी टाइपको बनाउनु पर्यो यो पालि भनेर उहाँसँग म सल्लाह गरिरहेको छु।
यसको मेरो तपाईँलाई एउटा सल्लाह, विशेष सल्लाह है, तपाईँसँग अब ड्रागन खेती छ होइन, धेरै थोरै जे भए पनि फल्छ, तपाईँले यसलाई चाहिँ एकदम हावामा सुकाएर होइन यसको डस्ट बनाउन सकिन्छ कि सकिँदैन फलको?
हजुर हजुर हजुर। होइन नसकिने भन्ने कुरा त केही पनि छैन।
त्यो हामीले जस्तो अब पहाडतिर खान्छौँ नि, बयरको सर्बत खान्छौँ, के को सर्बत खान्छौँ होइन, डस्ट बनाएर हामीले चाहिँ ग्लासमा राखेर सरर घोलेर खाने किसिमले त्यस्तो प्रडक्टहरू पनि एकचोटि बनाउनु कोसिस गर्नुहोस् है, मेरो विशेष आग्रह तपाईँलाई।
हजुर हजुर हो हुन्छ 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 हो, यो अझ नयाँ कन्सेप्ट दिनु। अनि नसकिने इम्पोसिबल त केही पनि छैन संसारमा, नहुने कुरा केही पनि छैन होइन। जस्तो आज चाहिँ राइट ब्रदरले चाहिँ त्यो हवाईजहाज बनाइरहँदाखेरि होइन सयौँचोटि फेल हुँदाखेरि पनि हुँदैन भनेको थियो। थोमस अल्बर्ट एडिसनले बल्ब बनाइरहँदाखेरि 999 चोटि असफल हुँदाखेरि पनि 1000 चोटिमा बनाएका हुन् होइन। नहुने भन्ने कुरा त केही पनि छैन र त्यस्ता विभिन्न बाई प्रोडक्टहरू खोज्दै जाँदाखेरि धेरै बनाउन सकिन्छ। तपाईँले भने जस्तो यसको डस्ट बनाउन सकिन्छ, जसले गर्दा चाहिँ बिहान चाहिँ दुधमा घोलेर खान सक्यो अथवा पानीमै घोलेर खान सक्यो। यसमा चाहिँ एन्टिअक्सिडेन्टको मात्रा प्रचुर मात्रामा हुन्छ होइन, र वर्षभरि खान सक्यो नि त होइन, यो त सिजनमा मात्रै खान पाइयो होइन।
हजुर। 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 हजुर।
जस्तो अघि मैले सिम्टा भने सिम्टा बनाउन सक्यो, अथवा योबाट चाहिँ कुनै त्यो यसको पाउडरको चाहिँ भोलि बिस्किट पनि बनाउन सकिन्छ, हेल्दी बिस्किट होइन, विभिन्न कुराहरू बनाउन सकिन्छ। खोज चाहिँ गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
ठिक छ, तपाईँ चाहिँ नि शिक्षित कृषक भएको नाताले मैले तपाईँलाई विशेष आग्रह गरेँ है।
ए हुन्छ, हस्, धन्यवाद, हस्। र यो चाहिँ मैले अर्ग्यानिक, अघि अर्ग्यानिक बोडी भनेको थिएँ, यो एकदम केही हालेको छैन यसमा, किरा सिरा यहाँ तपाईँलाई मजाले हेर्न सक्नुहुन्छ होइन।
हजुर।
यो पत्तामा यहाँ छिद्रा छिद्रा लागिरहेछ, यो कुनै पनि किराको औषधि पनि हालेको छैन। यसमा एकदम गोबर मल मात्रै हो, अरू यो यसमा चाहिँ डिएपी पोटास, यद्यपि यो डिएपी पोटासलाई कतिवटा देशमा चाहिँ इनअर्ग्यानिक भनेर लिँदैन, यो चाहिँ फुड न्युट्रिसन हो, जसरी हाले पनि हुन्छ भन्छन् होइन।
हजुर।
तर त्यो एक्ज्याक्ट यही हो भन्ने कुरो छैन। तर यसमा चाहिँ त्यो पनि हालेको अवस्था छैन क्या, गोबर मल मात्रै हो।
यसमा गोबर मल मात्रै
गोबर मल एकदम 100% अर्ग्यानिक हो। यो चाहिँ यो यसरी टिपेरै यसो गर्ने दिइहाल्ने हो क्या, खाने दिइहाल्ने।
खुरुखुरु खान थाल्ने।
यसमा केही पनि छैन, जसले खाए पनि हुन्छ, किनभने यसमा पोइजनै छैन, धुनु पखाल्नु परेन नि त। त्यसले गर्दा यो चाहिँ 100% अर्ग्यानिक हो होइन।
अहिले के के छ यहाँ बारीमा तपाईँको? यता चाहिँ सब्जीको पाटोमा चाहिँ?
यहाँ अहिले बोडी छ होइन, यता पनि सब्जीहरू थियो।
हजुर, यो पल्लो साइडमा?
मैले अस्ति खरबुजा पनि अर्ग्यानिक लगाएको थिएँ, त्यहाँ लौका थियो, त्यो लौकाको बाँस आज झिकिसक्यौँ।
हजुर। हजुर।
योपालि चाहिँ धेरै वर्ष भयो धान नरोपेको र धान रोप्नको लागि।
ए
र यहाँ तपाईँलाई यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यो अब सुली पछि आलु रोप्नको लागि यहाँ मल बनाउने भनेर यो सुली ल्याएको।
हजुर।
अब गोबर मल पनि मैले किनिरहेको छु, ल्याएर चाहिँ अब यो कोलाको थम्बाहरू हालेर यसलाई चाहिँ एक खाडी मल गऱ्यो भने आलु रोप्न पुग्छ क्या। यो आलुलाई मल चाहिँ अहिलेदेखि तयार गरिरहन्छौँ हामी।
हजुर, यो आलुको लागि चाहिँ।
र यहाँ धान रोप्नको लागि पानी लगाइरहेको छौँ।
हजुर, अलिअलि घिरौँला फल्न थाल्यो, फल्दैछ?
यो घिरौला फुल लाग्दैछ, यो पनि एकदमै यहाँ किराहरू यत्तिकै उडिरहेछन्, यो हामीले त्यस्तो उ गर्दैनौँ। एकदमै धेरै भयो भने म मात्रै निमको पत्ताहरू केही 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 टिपेर हाल्ने हो।
नत्र यतिकै। अब तपाईँसँग कुराकानी गरियो होइन, तपाईँले समय दिनुभयो। अब यो जाँदा जाँदै नि हामी कुराकानीको अन्त्यमा छौँ।
हजुर
अब अहिले आउनुहुने नयाँ कृषकहरू अथवा युवा पुस्ताहरू चाहिँ अब के गरौँ होइन, वैदेशिक रोजगारमा वैदेशिक रोजगारबाट फर्किने युवाहरू पनि अलिकति दोधारमा हुनुहुन्छ है, तपाईँ उहाँहरूलाई चाहिँ कस्तो सल्लाह दिनुहुन्छ?
हजुर। अब नयाँ कृषकहरूलाई जो तपाईँले भन्नुभयो विदेशबाट केही रकम आर्जन गरेर होइन आउनुभएको छ, उहाँहरूलाई पनि अब अहिले नेपालमा के गरौँ, के गर्दा ठिक हुन्छ? अहिलेको नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि होइन कृषि जतिको ठिक मैले अर्को पाएको छैन होइन।
हजुर।
र यसलाई चाहिँ दुई तिनवटा कुरामा चाहिँ होइन बजारीकरण होइन, जुन बजारमा त्यो मन्डीवाला बिचौलियाहरूले चाहिँ यसको रेट नदिरहेको र यस्ता यस्ता कुरालाई अलिकति ध्यान दिएर होइन अध्ययन गरेर र कृषि पेसामा लाग्न हुन होइन उहाँहरूलाई अनुरोध गर्छु। र त्यस्तो चाहिँ उहाँहरूलाई कृषि नै गर्न मन छ भने अथवा कृषिमा इन्ट्रेस्टेड हुनुहुन्छ भने ठिकै छ, उहाँहरूले चाहिँ प्राविधिकसँग अथवा गरिरहेका किसानहरूसँग सरसल्लाह लिएर परामर्श लिएर होइन अर्काको देखासेखी गरेर मात्रै होइन। र विशेष अनुरोध म के गर्छु भने
हजुर।
धेरै जस्तो खेतीहरू चाहिँ युट्युबमा हेरेर होइन युट्युबबाट गर्ने चलन छ होइन।
हजुर।
त्यो युट्युबको भरमा चाहिँ कुनै पनि खेती नगर्नु हुन अनुरोध गर्दछु होइन। युट्युबमा मान्छेले टिआरपीको लागि अथवा उसको लागि चाहिँ फ्याक्ट डाटा दिन नसकेका हुन्छन् होइन, त्यस्ताको पछाडि चाहिँ नलाग्नु होला होइन। कृषककै फिल्डमा गएर कृषकसँग अथवा प्राविधिकसँग गएर भेटेर होइन जानकारी लिएर चाहिँ कृषि पेसा गर्नुभयो भने एकदमै राम्रो छ होइन। र अलिकति चाहिँ बजारीकरणको लागि चाहिँ आफै मिहिनेत गर्नुपर्छ भन्दै कृषि पेसा ठिक छ, राम्रो छ, मेहनत गर्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ।
हुन्छ, सबैले गरौँ,
यो कृषिबाटै चाहिँ केही गर्न सकिन्छ, आफूले पनि देशले पनि उन्नति हुने भनेकै हाम्रो जस्तो देशमा कृषि पेसै हो भन्न चाहन्छु।
केही गर्न सकिन्छ। हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।